कसैको फेक आइडी लिएर, कसैको रियलै आइडी भए पनि मलाई कसैको विषयमा, कसैको नामबाट, कसैको एकाउन्टबाट मलाई म्यासेज नगरिदिनु होला। बाबु जाने हो, जाने हो, राम्रोसँग जानु, शुभयात्रा है बाबु।
साइड चाहिँ कम्ती छ, आउँदा बित्तिकै।
हजुर ओके बाबु, होइन होइन, त्यस्तो केही फरक पर्दैन, 100-150 भनेको भइहाल्छ होइन। सम्झेर आउनुभयो, माया गर्नुभयो, मेरो लागि यही ठुलो कुरा हो। 1-200 त्यस्तो पुगेन भने कहिलेकाहीँ 2-4 हजार नपुग्ला होइन, एउटा मानवता हो कि बाबु होइन, त्यो हुनुपर्छ। राम्रोसँग जानु होला, शुभयात्रा, सम्झेर यसरी नै माया गरेर आइदिनु होला।
दिदी, यो सामान चाहिँ त्यस्तो हुन्छ दिदी, मान्छे छैन डिस्टर्ब बस अड्डासम्म पुऱ्याइदिनु।
कस्तो गाडी अहिले बाबु पुरै सुतेर रातभरि मान्छे ल्याउने भएर 10-12 ट्रिप रातभरि मान्छे ल्याएर बाबु मस्तले निदा। अब गाडी नै अहिले उता उ गरेको छ अहिले। आज चाहिँ ऊ नसक्ने अवस्थामा छ क्या, रातभरि एयरपोर्टको एयरपोर्ट, म एक झप्कै सुतेँ छैन। ए उयो दाइलाई भन त, इन्ड्राइभ बोलाएपछि 200मा पुऱ्याइदिन्छ, इन्ड्राइभले उहीँ पुऱ्याइदिन्छ।
आफू भन्नु भाइ।
त्यहाँ दिदीले भन्नुभएको भन्नु त, त्यहाँ कमल दाई पनि छ, त्यहाँ अनिल दाई पनि छ, सबै जसलाई भने पनि हुन्छ, कबिता दिदीले भन्नुभएको इन्ड्राइभ बोलाइदिनु भनेर।
के भन्नुभयो?
ऊ त्यहाँ क्या जसलाई भयो नि, तिन भाइलाई जसलाई भए पनि इन्ड्राइभ बोलाइदिनु भन्नु न, उनीहरूले पैसा दिइहाल्छन्, इन्ड्राइभ बोलाएर पठाइदिने कि, किनभने सामान धेरै छ। अब आफ्नो गाडी उता बिचरा बाबु लोद भइछ। यो मैले भने नि तपाईँहरू कसैको आइडी लिएर पनि मेरो ब्रोडमा नआइदिनु न है, किनभने मलाई यो विवादमा पर्नु पनि छैन साथीहरू है। म मेरै आफ्नै दुःख गरेर खाएको छु। मैले भने नि दुनियाँलाई खुवाएर बरु आफू मरेर भए पनि आफू बसेको मान्छे, म अगाडि बढ्न नछोडेको मान्छे हो होइन। मलाई यो मेरो ब्रोड खोलिराखेको बेला कोही कसैको एकाउन्ट लिएर आउँदाखेरि मलाई विवादमा जोतिनु छैन, प्लिज बिन्ती छ है। म किनभने म जुन बाटो चिन्दिनँ नि त्यो बाटोको मलाई नाम सोध्न पनि मलाई उचित लाग्दैन, त्यही भएर मलाई एकदमै घृणा लागेर आउँछ होइन। किनभने म कसैको लागि मैले पनि कुनै दिन एकदमै ज्यान दिएर साथ दिएको मान्छेहरूले पछिबाट मलाई एकदम घात दिँदाखेरि म त्यसपछि मलाई कसैको नाम लिन मलाई एकदमै मन पर्दैन होइन। कोही कसैको नाम लिएर हामीलाई केही हुनेवाला पनि छैन। हो मेरो ब्रोड हो, मैले खोलेर बस्ने मेरो अधिकारको कुरा हो। बरु मन पर्दैन भने हजुरहरू नआइदिनु होला, तर यसरी अरूको फेक आइडी लिएर नआइदिनु होला, मलाई मन पर्दैन होइन। तपाईँहरूले जस्तै एउटा उदाहरण पनि मेरो दुःख मेरो ठाउँमा छ, आजसम्म मैले कसैको 100 रुपिस खाएको छैन, कसैसँग माग्नु परेको छैन, सबैलाई दिएर भए पनि पीडामा पीडितै भएर भए पनि दुःखै गरेर बाँच्न सिकेको मान्छे हो। त्यही भएर म तपाईँलाई बिन्ती गर्छु, मेरो ब्रोडमा आएर केही पनि नलेखिदिनु ल, किनभने मैले तपाईँलाई म्युट पनि हानेको छैन, ब्लक पनि गरेको छैन। तपाईँहरूको आफ्नो आफ्नो दुश्मनी आफू आफूमा सर्ट आउट गर्नु होला होइन। मसँग कसैसँग दुश्मनी पनि छैन र म दुश्मनी लिन पनि चाहदिनँ। हो छ मसँग दुश्मनी छ, कोही व्यक्ति छ, तर त्यो व्यक्तिसँगको दुश्मनी मेरो ठाउँमै छ, किनभने मेरो मुखले बोल्नुभन्दा कानुनले बोल्नु राम्रो हुन्छ होइन। त्यही भएर म यो सामाजिक सञ्जालमा आएर बोल्नेवाला छैन। कुरो बुझ्नुभयो साथीहरू? ढिला होला तर जे जस्तो भए नि कानुनबाट म प्रमाणित गराएरै छोड्छु होइन। कोही कसैले मलाई दुःख दिन्छ, पीडा दिन्छ, कोही कसैले मलाई समस्यामा बनाएको छ भनेपछि ढिला होला, 10 वर्ष होला या 20 वर्ष होला, त्यसलाई त जरुर त्यसलाई कारवाही त गराएर दिलाएर छोड्ने छु होइन। सबैभन्दा ठुलो कानुन हो, कानुनभन्दा ठुलो केही पनि छैन होइन। त्यही भएर म कानुनकै बाटो कुरेर बस्ने मान्छे हो।
कबिता भनेको बुढा बिना दुःख गरेर खाएको व्यक्ति हो, केही नभन अरे। यस्तो हुन्छ क्या, मान्छेको बुढा भए पनि बुढी भए पनि सङ्घर्ष गर्न सबैले सिक्नुपर्छ, दुःख सबैले गर्नुपर्छ। हो, दुःख नगरे सुख हुँदैन। हिजोको दिनमा मैले पनि कति दुःख गरेँ, बिचमा एकदमै पैसा कमाएँ, दिदीबहिनी बने, चाटेँ, लेग्रो घसेँ, तेल घसेँ, खाइदिएँ, लुट्देँ, सक्देँ, र पनि पछि त हटेको छैन नि। गर्छु केही गर्छु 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 भनेको छु, छोराछोरी पालेको छु, दुई चारजनालाई रोजगार दिएको छु होइन। एउटा भनौँ न बेरोजगार भएर केही गरेर खान्छु भन्ने दाजुभाइ दिदीबहिनीहरूलाई त रोजगार दिन सकेको छु, छोराछोरी पाल्न सकेको छु, कसैसँग मागेर खाएको छैन होइन, कसैसँग भिख माग्नु परेको छैन, आफ्नो मेहनत गरेको छु। श्रीमान हुनेले पनि काम गर्नुपर्छ, श्रीमान नहुनेले नि काम गर्नुपर्छ, सबै मान्छेले दुःख गर्न सिक्नुपर्छ होइन। दुःख के हो भन्ने त जिन्दगीमा मैले धेरै नै भोगेको मान्छे हो। यसको 3 बुढा छ अनि 3 मात्रै किन भनेको, यो संसारको मेरै भनेर देखाइदेऊ न, किन भन्नु पर्यो के 3 मात्रै? यो अधिराज्यभरिको मेरै भनिदेऊ क्या, मलाई केही फरक पर्दैन। तिमीहरू जस्ता फेके आएर यो त्यो भनेर लालछना लगाउँदैमा कबिता बिष्ट लालछना लागिने मान्छे होइन, बुझ्यौ कि नै होइन? मलाई त्यो भन्नु भन न, हजारवटा लाखवटा भन न, मलाई केही फरक पर्दैन क्या। म कसैको पैसा खाएर बसेको मान्छे होइन, बरु सबैलाई खुवाएर बसेको मान्छे हो क्या। कबिता बिष्टले जिन्दगी कसैको पैसा खान जाने कि छैन अहिलेसम्म। त्यो मेरो बाबा आमाले दिएको संस्कार पनि होइन के, मेरो बाबा आमाले दिनुभएको संस्कार बेग्लै छ, बेग्लै संस्कारमा रमाएको छु। तिमीहरूलाई लाज घिन पचेर बेरोजगार भएर समय कसरी बर्बाद गरौँ भन्दै दुनियाँका आइडी बनाउने, दुनियाँका फेक आइडी बनाउने, अनेक गर्ने हरेक गरेर चाहिँ ए को कहाँ बोलिरहेछ, कसलाई के भनौँ के गरौँ, तिमीहरूको जिउमा काउछो परेर हिँड्छौ होइन। काम गरेर खाओ न, छोराछोरीले राम्रो लुगा लाउन पाउँछन्, आफूले राम्रो लुगा लाउन पाइन्छ, कुनै गरिब दुखीलाई यसो दान गर्न मिल्छ, आफूले जे जे खान मन लाग्यो त्यो खान पाइन्छ। अर्काको कुरा काटेर अर्काको खेदो गरेर त तिमीहरूको पेट त भरिँदैन होला कि भरिन्छ? तलब त मैले दिन्न तिमीहरूलाई, मेरो कुरा काटेर दिन्छु र दिन्न। त्यही भएर मेहनत गर्न सिक के, काम गर्न सिक। हेलो, हजुर हजुर, ए बस पार्कको होला, बस पार्क यहाँ यो Kabita TikTok viral guest house and रेस्टुरेन्टबाट चाहिँ बस पार्क जाने हो। 20 मिनट अगाडि ऊ गएको छ अरे त। उता तपाईँ कहाँ बिगमार्टपट्टि जानुभयो हो? दादा? लोकेसन त उता खोलाको।